म आज पार्टीको बैठकमा जानु छ, घरमा बुहारी एक्लै छे, आज यतै बस्न आऊ है आमा। छुट्टिएर बसेको कान्छो छोराले घरमा बुहारीको साथी बस्न निम्ति आएपछि आमाले कर्तव्य नै ठानिन्। उनी खुरुक्क छोराको घरमा बास बस्न पुगिन्। उनी अर्थात् सकला एक लैखमकी 65 वर्षीया देउमी खत्री। तर ती आमालाई के थाहा, आफैले जन्म दिएको छोराको मनमा पाप पलाएको। आफ्नै कान्छो छोरा बुद्धिबहादुर खत्रीले हत्या गर्नकै लागि घरमा डाकेको उनलाई शङ्कै भएन। छोराको घर पुगेर साँझको खाना खाएर सुत्नै लागेको बेला उही छोरो टुप्लुक्क आइपुग्यो। आज आउँदिन भनेर पार्टीको बैठकमा गएको छोरो राति 8 बजीतिर घरमा आएको देखेर आमा देउमीले सोधिन्, बाबु आज आउँदिन भन्तिस् त? प्रश्न सुनेर बुद्धिबहादुरको जवाफ थियो, होइन आमा, काम सकियो अनि आएँ। आमा मस्त निन्द्रामा पुगेपछि बुद्धिबहादुर र उनकी पत्नी शर्मिला आफ्नो पूर्व योजना अनुसार हत्यामा उत्रिए। पतिलाई शर्मिलाले आमा निदाएको इसाराले बताइन्। पहिले नै तयारी अवस्थामा राखेको बञ्चरो निकाल्न छोरो तम्सिए। शर्मिलाले बत्ती बालेर बञ्चरो प्रहार गर्न कोठा उज्यालो पारेर सघाइन्। बुद्धिबहादुर दम्पतिले प्रहरीमा दिएको बयान अनुसार निदाएकी आमालाई उल्टो बञ्चाराले पहिलो प्रहार गरेको थियो। पहिलो प्रहारले छटपटाएपछि अर्को प्रहार घाँटीमा गरे। बुद्धिबहादुरले प्रहरीमा भने, आमा चलबलाउन छाडेपछि दुवैजना मिलेर घिसार्दै नजिकैको मकैबारीमा लगेर गाड्यौं। उनीहरूका अनुसार गाड्नका लागि एक दिन अघि नै खाल्डो खनेर ठिक्क थियो। खाल्डो खनेकोमा शङ्का नहोस् भनेर उनीहरूले खनेको जमिनमाथि पिपलको बिरुवा पनि रोपे। साउन 22 गते आमाको हत्या गरेर मकैबारीमा गाडेको बुद्धिबहादुरले 23 गते बिहान गाउँमा आमा घरबाट हराएको आफैले हल्ला चलाए। खोजिदिन भन्दै प्रहरी चौकीमा निवेदन पनि दिए। घटनाको 10 दिनपछि शङ्का बढ्दै गएपछि गाउँलेहरूले बुद्धिबहादुरको घरभित्र र आसपास खोजी गरे। मृतकका कपडा र केही सामान कोठामै भेटिएपछि शङ्का झनै चुलियो। गाउँले धामी झाँक्री लगाएर हत्यारा पत्ता लगाउने डर देखाएपछि बुद्धिबहादुर थप त्रसित बने। अन्तत उनले हत्या स्वीकार गरे। अकल्पनीय हत्याको रहस्य गाउँले आफैले पत्ता लगाएपछि प्रहरीमा खबर गरेर दुवैलाई पक्राउ गर्न सघाए। पतिको मृत्युपछि केही समय कान्छो छोरासँग बसेकी आमा बेमेल बढेपछि छुट्टिएर अलग्गै बस्दै आएकी थिइन्। नलसिंहगाड जलविद्युत आयोजना निर्माणका लागि अधिग्रहणमा रहेको जग्गा आफ्नो नाउँमा नामसारी गराउनका लागि छोरा बुद्धिबहादुरले दबाब दिँदै आएका थिए। जग्गाको नामसारी गराउन गरेको प्रयास मालपोतले देउमीका जेठा छोराका छोराछोरीको सहमति बिना गर्न नमिल्ने भनेपछि उनीहरू आमाको हत्या गर्ने योजनामा पुगेको अनुसन्धानबाट खुलेको छ। जग्गा नामसारीका लागि मेरी पत्नी शर्मिलाले कि आमालाई मार कि म भिरबाट हम्फालेर मर्छु भनेपछि आमाको हत्या योजना बुनेको हुँ, बुद्धिबहादुरले अदालतको बयानमा बताएका छन्। जिल्ला अदालत जाजरकोटले मंसिर 13 गते उक्त मुद्दाको फैसला सुनाउँदै दुवैजनालाई जन्मकैदको सजाय तोकेको छ। अदालतको फैसलापछि बुद्धिबहादुर जाजरकोट कारागारमा छन् भने शर्मिला 2.5 वर्षको छोराको साथमा बर्दियाको कारागारमा रहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका निमित्त प्रमुख एकमत बहादुर बोहराले बताए।